नेताको रूपमा परिचित जननेतामा मुखरित हुनुभएका श्रद्धेय अध्यक्ष कमरेड केपी ओली केही जहाजको समय विलम्ब भएको कारण अहिले स्टेजमा आउँदै हुनुहुन्छ। उहाँप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। सँगसँगै यहाँहरूको बीचमा मैले धेरै कुरा भन्नु छैन। यो बुटवल नगरपालिका 2016 सालमा स्थापना भयो। 2046-47 को आन्दोलनबाट हामीले झन्डै 31 वर्ष नगर पञ्चायतको रूपमा त्यसलाई बुटवलवासीले भोगचलनको रूपमा हेर्नुभएको छ। यो 31 वर्षको दौरानमा बुटवल नगरपालिका भित्रको विकासको मोडेल कस्तो थियो, त्यसपछि 2048 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको नगरपालिका, त्यसको नेतृत्व भएको यहाँको विकासको अवधारणा, जनताको चाहना कस्तो अवस्थामा रह्यो र त्यसपछि अर्को निर्वाचन भयो 2054-59, जसको नेतृत्वमा नेकपा एमालेको नेतृत्व रह्यो। त्यसमा भोजप्रसाद श्रेष्ठ म आफै नेतृत्व गरेँ। यो तीनटा नगरपालिका भएका विकासका अवधारणाहरू, जनताका मन छुने कामहरू कसले कति गर्यो, यो मैले भन्ने विषय रहेन। यहाँका बुद्धिजीवीले भन्ने कुरा हो, यहाँका पत्रकारहरूको विशेषण कुरा हो, यहाँका जनताको कुरा हो, यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री निकायको कुरा हो र उहाँहरूको विशेषमा भन्नुभएको छ 2064-54-59 को स्थानीय नगरपालिकामा जुन नेकपा एमालेको नेतृत्वमा रह्यो, त्यस्तै गरेका क्रियाकलापहरू यहाँको बिचमा छर्लङ्ग छ। त्यसपछिका 59देखि आज 74सम्म झन्डै यहाँको बिचमा हामीलाई थाहा छ झन्डै 15-16 वर्ष दिन बितेको छ। यो अवधिमा जनप्रतिनिधिविहीन रह्यो। यो अवस्थामा रहेको क्रियाकलाप हुँदै पनि बुटवल नगरपालिकाको संस्थागत सुशासनका कारण, संस्थागत कर्मचारी व्यवस्थापन भएका कारण हामीले पटक पटक राष्ट्रिय रूपमा नेपाल सरकारबाट पाँच पटक पुरस्कृत भएको छ, देशको उत्कृष्ट नगरपालिका भएको छ। यो कसको योगदान हो भनेर प्रमाणित भएको छ। अन्तर्राष्ट्रिय दात्री निकायबाट धन्यवाद दिएको छ। यो एकमात्र उपज हो, नेकपा एमालेको उपज हो। प्रमुख मुद्दाहरूमा देशका रमणीय ढङ्गले काम गर्ने, योजनाबद्ध काम गर्ने थालनी भयो। चाहे त्यो पब्लिक प्राइभेट पार्टनरसिपको कुरा हो, चाहे त्यो अटो भिलेजको कुरा हो, चाहे हरियाली सुन्दर बस टर्मिनलको कुरा हो, चाहे त्यो फुलबारी हिल पार्कको कुरा हो, चाहे त्यो पुरातात्विक रूपले संरक्षण गरेको जिनगढी किल्ला या नौगढी किल्लाको कुरा हो, चाहे यो फोर लेन सडकको विस्तारको कुरा हो, चाहे यो अन्य खालका ल्यान्ड साइट र बुटवल मण्डलका योजनाबद्ध कामहरू हुन्। यी सबै यहाँका जनताका सूचितका गौरवमय योजनाहरूको थालनी भएको छ। यो एकमात्र कारण के थियो भने निश्चित रूपमा हामीले एउटा भिजन दिएका थियौँ, एउटा मिसन दिएका थियौँ, जसले जनताले सहयोग गर्नुभएको थियो। त्यसको प्रतिफल हामीले आज नगरपालिकालाई उपमहानगरपालिका बनाउन सक्यौँ। यति मात्रै पुग्दैन, पूर्ववर्ती केपी ओलीको सरकार जस बेला अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो, त्यो क्याबिनेटले निर्णय गर्यो अब बुटवल उपमहानगरपालिका मात्र भएर पुग्दैन, देशका प्रमुख स्थानहरूमा महानगरपालिका बनाउनु पर्दछ, मेट्रोपोलिटन सिटी बनाउनु पर्दछ भन्ने अवधारणा पास गर्यो विराटनगर, वीरगञ्ज र बुटवललाई। आज वीरगञ्ज, बुटवल बाहेक अरू महानगरपालिका बनाउन सक्ने यो काङ्ग्रेसको गठबन्धन सरकार बुटवलवासीको निम्ति अन्धो बन्यो, बुटवललाई अन्याय गर्यो, महानगरपालिका बनाउन दिएन। यसप्रति काङ्ग्रेस र मित्रप्रति यहाँका सम्पूर्ण बुद्धिजीवी उद्योग व्यवसाय मित्रलाई अनुरोध गर्न चाहन्छु, यो गठबन्धन सरकार काङ्ग्रेसले हेरेको यहाँको आन्दोलन, यहाँका शहीदले बगाएको रगत, त्यसको मूल्य चुकाउन देउवालाई फेरि सङ्कट पर्नेछ, बुटवलमा खडेरी लाग्नेछ काङ्ग्रेसको। यस कारण इमान्दार काङ्ग्रेस भाइहरू, दाजुभाइहरू, तपाईँहरू फेरि पनि नेपाली काङ्ग्रेस त जिन्दाबाद भन्नुहोला, तर भोट भने छाप भने सूर्यमा लगाएर यो गठबन्धन सरकारलाई यो यहाँको बिचमा म अनुरोध गर्ने कुरा हो। र उद्योगिक व्यवसायहरूको मर्कालाई आज भवनहरू खाली बसेका छन्, व्यवसायहरू कमजोर बनेका छन्। एकमात्र कारण भारतीय नाकाबन्दी, सीमाबन्दी, भारतको नाङ्गो हस्तक्षेपको कारणले नेपालको अर्थतन्त्र डाउनलोड भएको छ।
हामी चाहन्छौँ एउटा प्रगतिशील अर्थनीतिको जगेर्ना सुरुवात गर्न चाहन्छौँ। यसका निम्ति स्थानीय सरकार बलियो हुनुपर्दछ, नगर सरकार बलियो हुनुपर्दछ। यो लडाइँमा हामी अगाडि बढेका छौँ। मलाई लाग्छ संविधान जारी भएको छ, त्यो जारी भएको संविधानमा दिएका अधिकारहरू कार्यान्वयन गर्ने काम भइरहेको छैन। यसरी आलटाल गर्न जनशक्तिको रूपमा नगर सरकारलाई स्थापित गर्ने काममा आज गठबन्धन सरकार मौन छ। कहिले चुनाव सार्न खोज्छ, कहिले चुनाव भाग्न खोज्छ, कहिले मतपत्र च्यात्न खोज्छ, कहिले अनेक खालका वितण्डा गर्दैछ। खबरदार, अब निर्वाचन अपरिहार्य वस्तु हो, लोकतन्त्रको जग हो, यो हामी जनताले प्राप्त गर्ने अधिकार हो, यो कसैले खोज्न सक्दैन। मलाई लाग्छ खतरामा पर्नेछन्। यस कारणले यो जनमासले भनेको छ, हिजोको युवा र्यालीले भनेको छ, पश्चिमको महिला र्यालीले भनेको छ, देशभित्र पछाडि पारिएका समुदायहरू, सुकुम्बासीहरू आज निश्चित रूपमा सूर्यमा मतदान गर्न चाहन्छन्। यहाँ रहेका वितण्डा जो काङ्ग्रेसले चलाएका छन् त्यो वितण्डा समाप्त हुनेछ, बढारिनेछ। देशमा एउटा शान्ति सुव्यवस्था बुटवलमा कायम गर्ने नगर सरकार स्थापित हुनेछ। यसको नेता हाम्रा प्रत्याशी कर्मठ नेता शिव सुवेदीले नेतृत्व गर्नुहुनेछ। महिला मुक्ति आन्दोलनको नेत्री, सामाजिक अभियन्ता, उपमेयरको रूपमा गोमा आचार्य अगाडि सारिएको छ। मलाई लाग्छ उहाँ एकमात्र महिला नेत्री हो जो बुटवल नगरपालिकाभित्र जसले उपमेयरको टिकट पाउनुभएको छ। काङ्ग्रेसलाई संविधानको ज्ञान छैन, निर्वाचनको ज्ञान छैन, महिला सशक्तिकरणको ज्ञान छैन। देशमा राष्ट्रपति महिला भइरहँदा पनि बुटवलमा काङ्ग्रेसभित्र कुनै महिला उपमेयर बन्न लायक, मेयर बन्ने लायक कोही छैन। देशको महिला मुक्ति आन्दोलनमा महिलाहरूलाई अपहरण गर्ने अधिकार काङ्ग्रेसलाई छैन, माओवादीलाई छैन। मलाई लाग्छ सम्पूर्ण 66,000 मतदाता मध्ये झन्डै 34,000 महिलाहरू जसले एउटा महिला नेतृत्वको खाँचो आवश्यक छ, सबै नेत्रीहरू, सबै पार्टीमा रहेका महिलाहरू आज गोमा आचार्यलाई जोड्नेछन्, उपप्रमुख गोमा आचार्यलाई जोड्नेछन्। न्यायिक सम्पादनमा त्यसको अधिकार प्रयोग हुनेछ। किनभने अहिलेको संविधानमा अहिलेको 22वटा प्रदत्त अधिकार जो नगरपालिका दिएको छ त्यसको हैसियत, त्यसको न्यायिक अड्डाको रूपमा न्याय सम्पादन गर्ने केवल एकमात्र उपप्रमुखलाई अधिकार दिएको छ। यदि आवश्यक पर्यो भने उपप्रमुख रहेर न्याय सम्पादन गरिरहँदा यदि मेयरले कुनै गल्ती गर्छ भने पनि, यदि कुनै मान्यले गल्ती गर्छन् भने पनि, यदि कोही त्यस्तो अपराध तत्त्व भएका मान्छेले गर्छन् भने पनि त्यो अदालतको खलिहानमा, त्यो अदालतको परिसरमा त्यहाँ उभ्याउने अधिकार एकमात्र उपप्रमुखलाई हुनेछ। त्यो महिला आन्दोलनको नेतृत्व गोमा आचार्यलाई हुनेछ। यो अधिकार संविधानले दिएको अधिकार हो, यो कोही कसैले दरबारबाट फालिएको अधिकार होइन। यसकारण म भन्न चाहन्छु, गोमा आचार्यले त आजै घोषणा गर्दै हुन्छ, तर विधि प्रक्रिया पुर्याउन जरुरी छ। किनभने हामी अहङ्कार बन्दैनौँ, त्यस कारण अहङ्कार एमाले बन्दैन। त्यस कारण हामी भन्छौँ विधि प्रक्रियालाई पर्खन्छौँ र महिला उम्मेद्वार उपप्रमुख गोमा आचार्यले त जित्नुभयो, यसो कुनै शङ्का छैन। तर खतरामा पर्नेछन्। यस कारणले यो जनमासले भनेको छ, हिजोको युवा र्यालीले भनेको छ, पश्चिमको महिला र्यालीले भनेको छ, देशभित्र पछाडि पारिएका समुदायहरू, सुकुम्बासीहरू आज निश्चित रूपमा सूर्यमा मतदान गर्न चाहन्छन्। यहाँ रहेका वितण्डा जो काङ्ग्रेसले चलाएका छन् त्यो वितण्डा समाप्त हुनेछ, बढारिनेछ। देशमा एउटा शान्ति सुव्यवस्था बुटवलमा कायम गर्ने नगर सरकार स्थापित हुनेछ। यसको नेता हाम्रा प्रत्याशी कर्मठ नेता शिव सुवेदीले नेतृत्व गर्नुहुनेछ। महिला मुक्ति आन्दोलनको नेत्री, सामाजिक अभियन्ता, उपमेयरको रूपमा गोमा आचार्य अगाडि सारिएको छ। मलाई लाग्छ उहाँ एकमात्र महिला नेत्री हो जो बुटवल नगरपालिकाभित्र जसले उपमेयरको टिकट पाउनुभएको छ। काङ्ग्रेसलाई संविधानको ज्ञान छैन, निर्वाचनको ज्ञान छैन, महिला सशक्तिकरणको ज्ञान छैन। देशमा राष्ट्रपति महिला भइरहँदा पनि बुटवलमा काङ्ग्रेसभित्र कुनै महिला उपमेयर बन्न लायक, मेयर बन्ने लायक कोही छैन। देशको।
निवेदन गर्न चाहन्छु, जहाँसम्म मलाई लाग्दछ